तपाईँले अघि प्रधान न्यायाधीशको प्रसङ्ग उठाइहाल्नुभयो, तपाईँ आफै पनि त्यो समितिमा हुनुहुन्छ।
हो,
स्वयं प्रधान न्यायाधीशको महाभियोगमा चाहिँ कति राजनीति भयो?
धेरै भयो।
धेरै भयो।
हामीले क्वेसन गरेका थियौँ। क्वेसन गरिरहँदाखेरि निलम्बित प्रधान न्यायाधीशले एउटा जवाब दिनुभएको थियो। उहाँले के भन्नुभयो तपाईँले सबैले सुन्नुभएको थियो। नेपाल बारले जे खालको क्वेसनहरू गरेका थियो त्यही क्वेसनमा महाभियोग प्रस्ताव गर्ने माननीय सदस्यले सही गरेर महाभियोग प्रस्ताव यहाँ दर्ता गराउनु भयो भन्नुभयो। यथार्थ त फेरि त्यही हो, उहाँले जे बोल्नुभयो त्यो यथार्थ हो, त्यही थियो। र अहिले हामीले क्वेसन गरिरहँदा उहाँले जे अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले उहाँ एक्लै मात्र होइन, उहाँसँग संवैधानिक इजलासमा रहेका 5जना न्यायाधीशहरूमध्ये उहाँ लिड गर्ने व्यक्ति हो, अरू 4जना न्यायाधीशहरू हुनुहुन्थ्यो। उहाँहरूको कुरा पनि निलम्बित प्रधान न्यायाधीशले भन्नुभएको उहाँलाई चाहिँ किन कारवाही नगर्ने, महाभियोग नलगाउने भनेर क्वेसन गर्नुभएको चाहिँ यो एकदम गम्भीर विषय थियो। त्यो गम्भीर विषय हुँदाहुँदै महाभियोग प्रस्ताव दर्ता गर्ने हाम्रा माननीय जुन अहिले गठबन्धनमा हुनुहुन्छ उहाँहरूले प्रधान न्यायाधीशलाई मात्रै गर्नु महाभियोग लगाउनु भयो र यसरी अगाडि बढ्छ। अहिले फेरि के गरिँदैछ भने वास्तवमा यो महाभियोग प्रस्ताव दर्ता गरेर पनि यसको छिनोफानो गर्नुपर्छ भन्ने हिसाबले यो गठबन्धन अगाडि बढेकै होइन। होइन भन्दा कसरी भन्नु होला फेरि 6-6 महिना उनले दर्ता गरेर 6-6 महिनासम्म प्रक्रिया नै अगाडि बढाउन दिएन, बढाएन।
ए,
हामीले भने महाभियोग प्रस्ताव यहाँ दर्ता गरिसके प्रक्रियामा अगाडि जानु पर्यो नि, प्रक्रियामा अगाडि बढाउनुहोस्, तपाईँहरूले किन यसो गर्नुहुन्छ, कम्तीमा यति गरिसके पछाडि त प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनिरहँदा व्यवस्था गरेर बस्नु। सभामुखलाई हामीले पटक पटक भन्यौँ।
तपाईँको विचारमा चाहिँ यो वास्तवमा स्वाभाविक थियो महाभियोग कि यो राजनीतिक प्रतिशोध मात्रै हो?
यसमा के हुन्छ भने जस्तै महाभियोग प्रस्ताव कसैले एउटा यो गल्ती गर्यो भनेर लगाइन, जति बेला त्यो संविधानमै व्यवस्था भएको कुरा हो, हामीले फल्ना फल्ना यस्तो कन्डिसन भयो भने हामीले महाभियोग प्रस्ताव चाहिँ दर्ता गर्न सक्छौँ भन्ने खालको कुरा थियो। तर यो महाभियोग प्रस्ताव जुन अहिले लगाइएको छ त्यो महाभियोग प्रस्ताव वास्तवमा यसलाई छिनोफानो गर्नुपर्छ, अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ भनेर त्यो लक्ष्य नै यो गठबन्धन सरकारले बोकेको छैन। र हामीले यो पटक पटक यो कुरा गऱ्यौँ र अब अन्तिममा आएर यो के अरे प्रतिनिधि सभाको समय सकिने बेलामा हतार हतार फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर महाभियोग प्रस्ताव दर्ता गर्ने माननीय सदस्यहरू जो हामीसँग महाभियोग सिफारिस समितिमा हुनुहुन्छ उहाँहरूले भन्नुभयो। अब हामीले त्यति बेला के भन्यो भने ठिक छ, फास्ट ट्र्याकमा जाउँला र हामीले यो महाभियोग प्रस्तावलाई हामीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भनेकै छ त। हामीले यो पक्षमा छैन, हामीले किन बचाउनु गरौँ?
अलि बचाउ गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
मैले अहिले भने त दुधको दुध पानीको पानी छुट्याउनु भने के बचाउ गर्नु भने र त्यो त होइन नि, जे छ त्यो कुरा बाहिर आउनु पर्यो, गर्नु पर्यो भन्ने खालको कुरा गरिरहेछौँ। र हामीले प्रक्रियालाई अगाडि बढाउँदाखेरि अलिकति टाइम लाग्छ भनेर भने, तर उहाँहरूले फास्ट ट्र्याकमा जाने भने ठिक छ फास्ट ट्र्याकमा जाउँ न त भन्यो। भनिरहँदाखेरि अहिले भयो त्यस्तै। फेरि हामीले बयानको लागि निलम्बित प्रधान न्यायाधीशलाई बोलायौँ 15 गते। 15 गते हामी त्यो बयान लिइरहँदाखेरि धेरै क्वेसन हामीले गर्न सकेनौँ र दोस्रो पटक गऱ्यौँ। अब हामी अर्को पटक तेस्रो पटक गऱ्यौँ, तेस्रो पटकमा धेरै गएन, करिब 11वटा क्वेसनहरू मात्रै सकियो। अब चौथो पटक हामीले फेरि बोलाएको छ 26 गते।
यो कसरी टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई? छोट गरी भनिदिनुहोस्, कसरी टुङ्गिन्छ यो?
यो गठबन्धनले जवाब दिनु पर्यो। गठबन्धन सरकार जुन परमादेशले बनाएको गठबन्धन सरकार छ उसले जवाब दिनुपर्छ भनेर हामीले मागेका छौँ, दिनु पर्यो नि।
तपाईँको विचारमा कसरी टुङ्गिन्छ शिवमाजी?
मेरो विचारमा त यस्तो छ, यो टुङ्गिनेवाला छैन, टुङ्गिँदैन। किन टुङ्गिँदैन भने हिजो मात्रै हामीले केही नेपाल ऐन संशोधन विधेयक पारित गऱ्यौँ संसदबाट, त्यसले प्रतिनिधि सभाको उसको आयुको बारेमा टुङ्गो लगायो। हिजो टुङ्गो लगाइसके पछाडि अब असोज 2 गते हामीले नोमिनेसन गर्छौँ समानुपातिकतर्फ, 10 दिन मात्रै छ, 10 दिन मात्रै छ।
हो, अब 10 दिन मात्रै बाँकी छ। आजबाट गर्नुमा 10 दिन पनि छैन।
अब हामीले 26 गते बयानको लागि बोलाएको छ। 26 गतेमा अब बाँकी रहेका क्वेसन सबै क्वेसन हामी गर्न सक्दैनौँ होइन। एउटा एउटा व्यक्तिलाई बयान लिइरहँदाखेरि घन्टौँ घन्टौँसम्म त्यो पनि गर्न मिल्दैन, त्यो गर्न सक्दैनौँ। र हामीले के भन्छौँ भने जति सक्दो छिटो गरौँ, यो संसदभित्र नै त्यो हामीले लेखेको प्रतिवेदन बुझाएर त्यहाँबाट हामीले फाइनल गरौँ भन्ने हामी हाम्रो पक्ष अथवा हाम्रो प्रमुख प्रतिपक्ष दलले पनि कुरा गरेका छ। तर यति गर्दा गर्दै पनि समय अभावको कारणले गर्दाखेरि अन्तिम निष्कर्षमा पुग्छ जस्तो अहिलेको जुन 10 दिनभित्र, 10 दिन त छोटो समय यसमा हुन्छ जस्तो देखिँदैन।
तर गर्दै जाउँ, कहाँसम्म पुग्छ त्यहीँसम्म पुर्याएर हामी छोडिदिन्छौँ।
कुनै तस्बिर देखाउन सक्नुहुन्छ कहाँ कसरी अड्किन्छ यो निष्कर्षमा नपुगिकन?
अब 10 दिन छ प्रतिनिधि सभाको आयु, 10 दिनभित्र यी सबै प्रक्रिया त कम्प्लिट हुँदैन नि त, नभए सक्यो, डिसमिस हुन्छ।
नभएपछि के हुन्छ?
डिसमिस हुनु भनेको अब के अरे निलम्बित प्रधान न्यायाधीशको फेरि त्यहीँ फर्केर जाने कन्डिसन हुन्छ,
फर्केर जान्छन्,
जाने अवस्था हुन्छ। जाने नजाने उहाँको कुरा, त्यहाँभित्र के हुन्छ भन्ने कुरा त हामी त भन्दैनौँ नि त, के हुन्छ हुन्छ नि त्यहाँको कुरा हामी कसरी भन्छौँ त त्यस्तो त होइन।
एमाले खोजे जस्तै हुन्छ कि क्या?
एमाले कहाँ चाहिँ त्यो प्रधान न्यायाधीश, निलम्बित प्रधान न्यायाधीशलाई फेरि न्यायाधीशको रूपमा लग्नुपर्छ भनेर भनेको छ त एमाले?
तपाईँहरू त बचाउमा त लाग्नुभयो नि त, होइन?
छैन।
छैन,
एउटा कुरा भन्नुहोस् न, कुन चाहिँ कुराले बचाउ?
होइन, लाग्नु भएन नि, ठिक छ, ठिक छ।
होइन, हामीले त भनेकै छ नि, यो विषय त एकदम क्लियर हो, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भनेर भनेकै छ त। हामीले बचाउनु पर्ने कारण के छ? केही छैन।